रेणुले आज लगभग तपाईँको रेणु दिदीले लगभग 8 वर्ष जति भयो उहाँले नेतृत्व गरिरहँदा भरतपुर हिजो कस्तो थियो आज कस्तो छ त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। यी के अरे पाखामा बसेर हेर्नेहरूलाई त त्यो आनन्द, अब जे कुरा काटेर हिँड्न त केही
तपाईँलाई रेणुको विकासले चित्त बुझेको
होइन, म फ्यान हो, म दिदीको फ्यान हो, दिदीको फ्यान हो र म कालिकामा
भविष्यको प्रधानमन्त्री हुने चान्स कतिको छ रेणु?
एकदम छ, किन नहुने? काम गरेपछि जो पनि हुन्छन् नि, काम गर्नु पर्यो, जनताप्रति लगाव हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो। प्रधानमन्त्री भन्ने चिज के हो र? कसैको बाउको ठेक्का हो र? हुन नपाउने, महिला हुन नपाउने। पहिलो मेरो इच्छा छ रेणु दिदी कमसेकम यो नेपालको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री हुनुपर्छ। किनकि उहाँको त्याग, उहाँको लगनशीलता, उहाँले गर्नुभएको कर्तव्य निष्ठ, उहाँको जुन काम गर्ने तरिका छ नि, उहाँ सरल हुनुहुन्छ, कोहीसँग सबैसँग सफल हुनुहुन्छ, सबैसँग एकदम भनौँ न घुलमिल गर्न सक्ने क्षमता छन्। त्यो भएको कारणले मैले सम्भावना देख्छु। किनकि अरू पार्टीमा त्यस्तो महिला मैले देखेको छैन, नदेखेको कारणले गर्दाखेरि म चाहिँ माओवादी केन्द्रका साथीहरूलाई पनि के आग्रह गर्छु कि म सिनियर, यो सिनियर, यो जुनियर भन्दा पनि काम गर्ने मान्छेलाई त्यो सायद त्यो ग्राउन्ड लेभलकै होस्, तिनलाई काम गर्ने अवसर दिनुपर्छ, जुनै पनि दलले दिनुपर्छ। म रासपालाई पनि भन्छु, एमालेलाई पनि भन्छु, काङ्ग्रेसलाई पनि भन्छु, माओवादीलाई पनि भन्छु र तपाईँको उसलाई राप्रपालाई पनि भन्छु कि काम गर्ने मान्छेलाई मौका दिनुहोस्। युवाले देश बनाउने हो, ठाउँ बनाउने हो। यो फजुलको कुरा गरेर पाखामा बसेर हेरेर जस्तो मजा हुँदैन।